व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन नभएको जनस्तरको टिप्पणी यथार्थपरक नभएको सभामुख घिमिरेको भनाई, वर्तमान अवस्थाको सही विश्लेषण गर्ने समय आएको तर्क। सरकार ढाल्ने खेलमा नलागी समाजवादी क्रान्तिलाई अघि बढाउने माओवादी अध्यक्ष दाहालको भनाई, सरकार आफ्नै कुकर्मको बोझले ढल्ने जिकिर। टिआरसी छनोट प्रक्रिया खारेज गर्न द्वन्द्व पीडितको माग, पीडित समुदायको अर्थपूर्ण परामर्श र अपनत्व सुनिश्चित गरी नयाँ सिफारिस प्रक्रिया थाल्न सुझाव। भारत पाकिस्तान बीच युद्धविरामको सहमति, दुवै मुलुकबीच तटस्थ स्थानमा वार्ता सुरु गर्ने समझदारी, अन्तर्राष्ट्रिय समुदायबाट युद्धविरामको स्वागत। र आइसिसी महिला टी–20 विश्वकप क्रिकेटको एसिया छनौट खेलमा नेपालको विजयी, बहराइन 9 विकेटले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राजनीतिक कर्मीहरूले देशको अहिलेको अवस्थाको सही ढंगले विश्लेषण गर्न उपयुक्त बेला भएको बताउनु भएको छ। पूर्व सांसद मञ्च नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको वर्तमान अवस्था, चुनौती र समाधान विषय कार्यक्रममा सभामुख घिमिरेले देशको अवस्थाका बारेमा सकारात्मक र नकारात्मक दुवै ढंगले विश्लेषण हुने गरेको भन्दै अब देशको अहिलेको अवस्थाको सही ढंगले विश्लेषण गर्न उपयुक्त बेला भएको बताउनु भएको हो। सभामुख घिमिरेले चैत 15 गते भएको हिंसात्मक घटनाको चर्चा भइरहेको अवस्थामा अहिलेको प्रणालीको विरुद्धमा समेत भएका टीका टिप्पणी यथार्थपरक नभएको उल्लेख गर्नुभयो। व्यवस्था परिवर्तन भएपछि अवस्था परिवर्तन भएन भन्ने विश्लेषण जनताले गरे पनि यथार्थमा त्यस्तो नभएको उहाँले बताउनुभयो।
तर जे भए पनि अहिलेको सन्दर्भमा नेपालको वर्तमान अवस्था के हो, विभिन्न क्षेत्रको अवस्था के हो, यसको बारेमा राजनीतिक कर्मीहरूले सही ढङ्गबाट विश्लेषण गर्ने एउटा उपयुक्त बेला भएको छ। त्यो विश्लेषणको आधारमा त्यसको अवस्था पत्ता लगाउने, पत्ता लागेको अवस्थाको आधारबाट अगाडि कसरी जाने भन्ने बारेमा निर्णय लिने, त्यो निर्णय कार्यान्वयन गर्ने विभिन्न निकाय, अङ्ग, क्षेत्र, व्यक्तिहरू छन्, तिनीहरूलाई कसरी त्यसलाई कार्यान्वयन गराउन सहयोग पुर्याउन सकिन्छ र त्यो कार्यान्वयनको माध्यमबाट चुनौतीको सामना गर्दै अगाडि बढ्न सकिन्छ भन्ने एउटा बेला आएको छ।
त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सबै मिलेर देशमा सुशासन कायम गर्न सके जनताले विश्वास गर्ने बताउनुभयो। उहाँले जनताको चाहना पूरा गर्ने दायित्व सरकारको भएको बताउनुभयो।
धेरै कुराहरू गर्दाखेरि जनतामा भ्रम त हुन्छ, जनप्रतिनिधिहरूमा पनि भ्रम भइरहेको हुन्छ। एकले अर्कालाई गाली गर्ने, प्रतिपक्षले प्रतिपक्षमा भएको बेला सरकारलाई रचनात्मक सहयोग गर्नुपर्छ। बोल्ने बेलामा जथाभावी बोल्ने, अनि राजावादीहरूले यो सब खतम भयो, केही पनि विकास निर्माण भएन, आज गाउँ गाउँमा पुल बनेको छ, प्राकृतिक प्रकोपका कारणले जति क्षति हाम्रो देशभित्र भइरहेछ, सायद दुनियाँको कुनै देशमा यति क्षति हुँदैन।
उहाँले नेताहरूले जथाभावी बोल्ने गरेका कारण राजावादीहरू भ्रम फैलाउन सक्रिय भएकाले लोकतन्त्रवादीहरूले मिलेर जवाफ दिनुपर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र कुनै पनि किसिमको गुटबन्दी नभएको दावी गरे पनि जिल्ला तहमा नेता कार्यकर्ताहरू गुटगत झडप र तोडफोडमा उत्रेका छन्। नेतृत्व आफूले पाउनुपर्ने दाउमा कार्यकर्ताहरूबीच हानाहानकै अवस्था निम्तिएको थियो। जिल्ला स्तरमा देखिएको गुटबन्दीले पार्टीभित्रको विवाद सतहमा आएको छ। अध्यक्ष ओलीले एमालेमा गुट नरहेको बताए पनि युवा संघको जिल्ला अधिवेशनको घटनाले एमालेमा गुटगत राजनीतिले जरा गाडेको प्रश्न पारेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र कुनै पनि किसिमको गुटबन्दी नभएको दावी गरे पनि जिल्ला तहमा नेता कार्यकर्ताहरू गुटकै कारण टाउको फुटाइरहेका छन्। जिल्ला तहको नेतृत्व आफूले पाउनुपर्ने दाउमा कार्यकर्ताहरू हानाहानकै अवस्थामा उत्रिएका छन्।
बुधबार अर्थात् वैशाख 24 गते राष्ट्रिय युवा संघ पर्वतको विस्तारित भेलामा झडप हुँदा एकजना घाइते नै भए। पार्टी कार्यालयमा दुई पक्षबीच विवाद हुँदा एमाले गण्डकी प्रदेश कमिटी सदस्य तथा युवा संघका केन्द्रीय सदस्य अर्जुन पौडेल घाइते भएका हुन्। यहाँ राष्ट्रिय सभाका पूर्व अध्यक्ष समेत रहेका गणेश तिमल्सेना र विकास लम्सालको समूह एकातिर र पदम गिरीको समूह अर्कोतिर छ। पर्वत जिल्ला सचिव सुभाष चन्द्र पौडेलका अनुसार युवा संघको विस्तारित बैठक चलिरहेको समयमा पार्टीका प्रदेश कमिटी सदस्य अर्जुन पौडेल सहितको टोलीले ब्यानर च्यात्ने, मञ्चमा होहल्ला गर्ने र माइक तथा कुर्सी तोडफोड गरेपछि विवाद भएको बताएका छन्। अर्कोतर्फ अहिले सामाजिक सञ्जालमा एमाले धनुषा जिल्ला अधिवेशनको भिडियो भाइरल बनिरहेको छ। अधिवेशन स्थलमा दुई पक्षबीच लाठी हानाहान भएको भिडियो सार्वजनिक भएको छ। उक्त कुटाकुट कुनै विचार दर्शनका विषयमा नभएर दुई पक्षमध्ये कसले जिल्ला नेतृत्व हत्याउने भन्ने विषयमा भएको हो। झडपमा अध्यक्ष पदका उम्मेद्वार भोला यादव पक्षका सत्यनारायण महासेठ, महेश दास, राजकिशोर यादव, लव अधिकारी घाइते भएका छन्। झडपमा कम्प्युटर, फोटोकपी मेसिनसहित तोडफोड भएको छ। महासेठ पार्टीका केन्द्रीय सचिव रघुवीर महासेठका दाई हुन्। अर्को पक्ष केन्द्रीय सदस्य उमाशंकर अर्गरिया तथा निवर्तमान अध्यक्ष राजकिशोर यादव हो। वैशाख 20 गतेदेखि सुरु भएको अधिवेशनमा दुई पक्षबीच नेतृत्वलाई लिएर कुरा नमिल्दा मंगलबार निर्वाचनमा जाने सहमति भएको थियो। मंगलबार 10 बजेदेखि मतदान सुरु गर्ने तयारी थियो, तर अर्गरिया तथा यादव पक्षले आफ्नो टिमबाट उम्मेदवारी दिएका केही व्यक्तिको नक्कली हस्ताक्षर गरी उम्मेदवारी फिर्ता गराएको तथा उम्मेदवारीका लागि तोकिएको समयभित्र उम्मेदवारी नदिएको व्यक्तिको नाम उम्मेद्वारको अन्तिम नामावलीमा समावेश गरिएको भन्दै सच्याउन माग गर्दै मतदान स्थलमै धरना दिएका थिए। अर्कोतर्फ पार्टीका केन्द्रीय सचिव रघुवीर महासेठ निकट भोला यादव समर्थकले मतदानको माग गर्दै नाराबाजी गरेका थिए। त्यही समय दुई समूहबीच कुर्सी हानाहान भएको थियो। केही नेता कार्यकर्ता घाइते भएपछि अनिश्चित समयका लागि अधिवेशन स्थगित भएको छ।
नेकपा एमालेमा हाम्रो पार्टीको अध्यक्षले भनेको कुरा लागू हुने, हाम्रो पार्टीको अध्यक्षले भनेको कुरा कार्यकर्ताले सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने, यो त बिल्कुल स्वाभाविक कुरा होइन र। हाम्रो पार्टीमा नेकपा एमालेको अध्यक्षको रूपमा केपी शर्मा ओलीको नेतृत्वको बारेमा कुनै प्रश्न छैन, उहाँको अभिभावकत्व र उहाँको दृष्टिकोणको बारेमा कुनै प्रश्न छैन। पार्टीभित्र तल कतिपय विषयमा मतान्तर होलान्, कार्यकर्ताको बिचमा यो नभए यो गरौँ भन्ने पनि प्रश्न उठ्ला, कहीँ जिल्ला अधिवेशनको तहमा तल प्रदेशमा कहीँ चुनाव हुँदाखेरि त्यो होला। तर हामी सबैको सर्वसम्मत र आदरणीय सर्वस्वीकार्य नेताको रूपमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भने यसमा अरूलाई टाउको दुख्नुपर्ने कारण के छ? अहिले जिल्ला अधिवेशनहरू भइरहेका छन्, ती जिल्ला अधिवेशनहरूमा पनि हामीले निर्वाचनको प्रक्रियाबाट पनि नेतृत्व चयन गरेका छौँ। यदि हामीले आफ्ना तलका अन्तर्विरोधका कारणले, आफ्ना आकांक्षाका कारणले त्यो कुरा पालना गर्न सकेनौँ भने हामी लोकतान्त्रिक ढङ्गले निर्वाचनबाट फैसला गरिरहेका छौँ।
यता वैशाख 19मा युवा संघ ताप्लेजुङको जिल्ला अधिवेशनमा पनि दुई समूहबीच कुटाकुट भयो। ताप्लेजुङ केन्द्रीय अध्यक्ष क्षितिज थेवेको गृह जिल्ला पनि हो। यस जिल्लामा बन्द सत्र सुरु भएपछि प्रतिनिधिहरूबाट नयाँ कमिटिका लागि नामावली तयार गरेर अध्यक्ष मण्डलको तर्फबाट एकलौटी कमिटी घोषणा गर्न खोजिँदा विवाद भएर कुटाकुट भएको थियो। ताप्लेजुङ घटनाको छानबिनका लागि एमाले कोशी प्रदेशले उपाध्यक्ष टीकाराम चेम्जोङको संयोजकत्वमा अलग्गै छानबिन समिति बनाएको छ। झगडा युवा संघको कार्यक्रममा भए पनि जिल्ला, प्रदेश र केन्द्रका नेताहरूको अस्तित्वको लडाईँका रूपमा यो घटनालाई लिएको छ। जिल्ला स्तरमा देखिएको गुटबन्दीले पार्टीभित्रको विवाद सतहमा आएको छ। अध्यक्ष ओलीले एमालेमा गुट नरहेको बताए पनि युवा संघको जिल्ला अधिवेशनको घटनाले एमालेमा गुटगत राजनीतिले जरा गाडेको प्रश्न पारेको छ।
नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयले सत्ता गठबन्धनभित्र हलचल ल्याएको छ। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसको भागमा परेको गभर्नर पदमा एमाले सबै दाबी नछोडेपछि गठबन्धनको भविष्य धरापमा परेको हो। राजनीतिक भागबण्डाका आधारमा गभर्नर आफूले पाउनुपर्ने कंग्रेसको अडान र नयाँ समीकरण बनाएर भए पनि गभर्नर आफूले राख्नुपर्ने एमालेको जिद्दीले गठबन्धनको भविष्य धरापमा परेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तको विषयले सत्ता गठबन्धनको भविष्य धरापमा पारेको छ। राजनैतिक भागबण्डा गर्दा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसबीच गभर्नर पद काङ्ग्रेसको भागमा परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच एक महिना अघि गभर्नर पद काङ्ग्रेसलाई दिने सहमति भएको थियो। तर प्रमुख दुई नेता बीचको सहमति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर आफ्नो भागमा पार्न खोजेपछि गठबन्धनको भविष्यमाथि प्रश्न उठेको हो। सहमति अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टको नाम सिफारिस गरेका थिए। गभर्नर बन्ने पक्का भएपछि भट्टले कार्यकारी निर्देशकबाट पदबाट राजीनामा पनि दिएका थिए।
तर उनको राजीनामा स्वीकृत गर्ने प्रक्रिया एक महिनासम्म पनि अघि नबढ्दा संशय व्यक्त भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलको निर्देशन अनुसार नै नेपाल राष्ट्र बैंककी कार्यकारी निर्देशक नीलम ढुङ्गानाले गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेको राजनैतिक वृत्तमा चर्चा छ। एमाले निकट मानिएकी नीलम ढुङ्गानालाई नै केपी ओलीले गभर्नर बनाउन खोजेको चर्चा छ। एक दिन पनि नेतृत्वविहीन राख्न नहुने नेपाल राष्ट्र बैंकलाई बिचौलियाको प्रभावमा लामो समय खाली गराइएको टिप्पणी हुने गरेको छ। गभर्नर प्रकरणले सत्ता गठबन्धनभित्र गडबडी हुन थालेपछि गत सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बिहिबार बस्ने मन्त्री परिषदको बैठकले गभर्नर नियुक्त गर्ने आश्वासन दिएका थिए। गत बिहिबार मन्त्री परिषदको बैठक बस्नु अघि पनि केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा भेटवार्ता भएको थियो। तर बिहिबार बसेको मन्त्री परिषदको बैठकमा ओलीले गभर्नरको विषय नै प्रवेश गराएनन्, जसका कारण काङ्ग्रेस थप सशङ्कित बनेको हो। बिहिबार गभर्नर नियुक्त नभएपछि शुक्रबार शेरबहादुर देउवाले आफ्नै निवासमा पदाधिकारीको बैठक बोलाएका थिए। शुक्रबार काङ्ग्रेस पदाधिकारीहरूको बैठकमा गभर्नर नियुक्तको विषय जोडले उठेको थियो।
राष्ट्र बैंकको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले सभापतिजीले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र बैंकको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ।
गभर्नर नियुक्ति सम्बन्धीको विषय गिजुलिएका बेला सिफारिस समितिमा एमाले निकट निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सदस्य बनाइएपछि शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। गभर्नरले राष्ट्र बैंकको नीतिगत निर्णयहरूमा प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले पनि दलहरूबीच यो पद कसको भागमा पार्ने भन्नेमा रस्साकसी सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न बहानामा गभर्नर आफू निकटका मान्छेलाई बनाउन खोजिरहेका बेला काङ्ग्रेसले छिटो गरी राष्ट्र बैंकको नेतृत्व नियुक्ति गर्न दबाब दिँदै आएको छ। गभर्नर नियुक्तिमा काङ्ग्रेसले ओलीमाथि दबाब बढाउन थालेपछि ओलीले काङ्ग्रेससँगको सहकार्य तोड्दै नयाँ सत्ता समीकरण निर्माण गर्ने रणनीति लिएका छन्। काङ्ग्रेसको दबाब बढ्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओली नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नजिकिन थालेका छन्। गत आइतबार राति टिआरसीको बहानामा दाहाललाई सिंहदरबारमा बोलाएर भेटवार्ता गरेका ओलीले सोमबार प्रतिनिधि सभाको बैठकमा दाहालप्रति देखाएको सौहार्दपूर्ण व्यवहारलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। माओवादी अध्यक्ष दाहालले पनि अहिलेको सरकार छिट्टै ढल्ने अभिव्यक्ति दिने गरेका छन्। यस्तो अवस्थामा काङ्ग्रेसले एमाले माथिको दबाब बढाएसँगै ओली र दाहालको निकटता अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री ओली एकीकृत समाजवादीसँग पनि सम्बन्ध सुधार गर्न खोजेको देखिएको छ। सरकार बनाउन एमाले र माओवादीको संख्याले नपुग्ने भएपछि केपी ओलीले माधव नेपाललाई फकाउने प्रयास गरिरहेका छन्। पानी बारम्बार रहेको एकीकृत समाजवादीलाई ओलीले महत्त्व दिनु र माधव नेपालप्रति नरम बन्नु त्यसैको संकेत हो। नेपाली काङ्ग्रेसभित्र अझै पनि केपी ओलीले सहमति अनुसार गभर्नर आफ्नो भागमा दिन सक्ने अनुमान गरेको छ। काङ्ग्रेस नेताहरू अब सोमबार बस्ने मन्त्री परिषदको बैठकले गभर्नर नियुक्त गर्ने अनुमानमा छन्। तर सोमबार बस्ने मन्त्री परिषदको बैठकमा पनि ओलीले गभर्नर नियुक्त गरेन भने काङ्ग्रेसले कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी छ। अब राजनैतिक वृत्तमा चर्चा भए जस्तै गभर्नरको स्वार्थले सरकार परिवर्तन होला वा नहोला त्यो हेर्न सोमबार बस्ने मन्त्री परिषदको बैठक कुर्नुपर्ने हुन्छ। यदि ओलीले देउवासँगको सहमति अनुसार गभर्नर नियुक्त गरे सत्ता गठबन्धनको सङ्कट तत्कालका लागि टर्ने देखिएको छ। तर यदि ओलीले आफ्नो अडान कायम राखेर गभर्नर एमालेकै पोल्टामा पार्न खोजे भने नयाँ समीकरण बन्ने पक्का भएको जानकारहरूको बुझाइ छ।
नेपाली कंग्रेस र नेकपा एमालेको सरकार गठन भएको 10 महिना भएको छ, तर यो अवधिमा दुई तिहाईको सरकारले जनअपेक्षित काम गर्न नसकेको भन्दै सत्ताधारी दलहरू नै सन्तुष्ट छैनन्। गभर्नर नियुक्तिको विषयले गठबन्धन दलबीच खटपट निम्तिँदा सरकार फेरबदलको चर्चा व्यापक छ। यद्यपि कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीको कारण गठबन्धन नढल्ने बताएका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जस्तै छोडेर गएमा भने केही नलाग्ने देउवाको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार गठन भएको 10 महिना भएको छ, तर यो अवधिमा दुई तिहाईको शक्तिशाली भनिएको सरकारले जनअपेक्षित काम गर्न नसकेको भन्दै सत्ताधारी दलहरूले नै असन्तुष्टि जनाएका छन्। सरकारले गति लिन नसकेको, परिणाममुखी काम गर्न नसकेको सत्तारूढ नेपाली कांग्रेसका नेताहरूको गुनासो छ। पछिल्लो समय राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयले गठबन्धन दलबीच खटपट निम्त्याएको छ। गभर्नर नियुक्तिमा झमेला हुँदा सरकार फेरबदलको चर्चा व्यापक छ। यद्यपि कांग्रेस सभापति शेरबहादुर देउवा भने यो गठबन्धन कायम राख्न शक्तिशाल झैं उभिएका छन्। कांग्रेसका अन्य नेताहरूले गठबन्धनको चर्को विरोध गरे पनि सभापति देउवाले भने अहिलेसम्म सरकारको आलोचना गरेका छैनन्। देउवाले सत्ता गठबन्धनमा पार्टीको तर्फबाट समस्या नरहेको बताएका छन्। उनले आफ्नो पार्टीको कारण गठबन्धन नढल्ने समेत बताएका छन्। सभापति देउवाले शुक्रबार बिहान आफ्नै निवास बुढानीलकण्ठमा बोलाएको पदाधिकारी बैठकमा गठबन्धनबारे ब्रिफिङ गर्दै अहिलेसम्म प्रधानमन्त्री ओली र नेकपा एमालेसँग आफू र नेताहरूको कुनै पनि विषयमा खटपट नभएको बताएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जस्तै छोडेर गएमा भने केही नलाग्ने देउवाको भनाइ छ।
यो गठबन्धन टिक्ने नटिक्ने कुरामा अब हाम्रो खड्गप्रसाद ओली जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँको कार्यशैलीमा भर पर्छ। अब समग्र नेकपा एमालेको कार्यशैली कस्तो छ भने सरकारी संरचना, संवैधानिक निकायहरू पनि पार्टीकै संरचनाको हिसाबले काम गर्नुपर्छ र त्यसलाई त्यो किसिमले काम गराउने प्रयत्न उहाँहरूले गर्नुहुन्छ। जो अलिकति आफ्नो पार्टीतिर अलिकति नजिक छ त्यसलाई प्राथमिकता दिने, अरू सक्षम भए पनि त्यसलाई पेल्ने किसिमको कार्यशैली विगतमा थियो। यो पटक त्यति धेरै अहिलेसम्म देखिएको छैन। यदि त्यो किसिमको कार्यशैली गर्नुभयो र नेपाली काङ्ग्रेसबाट अब मन्त्री परिषदमा जानुभएको हाम्रो नेताहरूले अब काम गर्ने स्वतन्त्रता पाउनु भएन, आफूले पर्फर्म गर्न पाउनुभयो भने दुई दलबीच विवाद सिर्जना हुन सक्छ। त्यही आधारमा गठबन्धन टिक्ने या नटिक्ने कुरा गर्न सकिन्छ। अर्को कुरा, अहिले जुन सामाजिक मुद्दाहरू छन्, जुन तपाईँले नै भन्नुभयो भ्रष्टाचारका मुद्दाहरू छन्, विभिन्न काण्डहरूको छानबिनको कुराहरू छन्, जनताका दिनानुदिन आउने दैनिकी जुन समस्याहरू छन् त्यसलाई यदि सम्बोधन गर्न सकेन र जनताको जुन एक प्रकारको अवसर नपाएका छन्, त्यो निराशा चाहिँ भोलि विद्रोहमा परिणत भएर नेपालमा फेरि एक प्रकारको राजनीतिक अस्थिरता आउन थाल्यो भने काङ्ग्रेसले त्यति बेला सोच्नुपर्छ कसरी पर्फर्म गर्न सकिन्छ, कसरी चाहिँ डेलिभरी दिन सकिन्छ, कसरी जनताका मागहरूलाई न्यूनतम भए पनि पुरा गर्न सकिन्छ, त्यो बारेमा सोच्नुपर्ने अवस्था आयो भने सायद त्यति बेला गठबन्धन फेल हुन सक्छ।
नेपाली कांग्रेसका सभापति देउवाले सत्ता गठबन्धनमा पार्टीको तर्फबाट समस्या नरहेको बताएका छन्। देउवाले 84को निर्वाचनसम्म सँगै जाने कुरामा आफूहरू ढुक्क रहेको समेत बताए। ओलीले बीचैमा छोडेर जानुभयो भने त के लाग्छ र, हाम्रो तर्फबाट भने त्यस्तो समस्या छैन, देउवाले बैठकमा भनेका छन्। देउवाले कांग्रेसले 2079को निर्वाचनपछि माओवादी अध्यक्ष दाहाललाई आफूले नछोडेको, उनले आफैले छोडेर गएको र अहिले पनि ओलीले त्यस्तै गरी छोडेर गएमा केही नलाग्ने बताएका छन्। त्यसो त यसअघि एमाले र माओवादीको सत्ता समीकरण हुँदा पनि एमाले अध्यक्ष ओलीले माओवादीसँगको सहकार्य तोडेर कांग्रेससँग मिलेका थिए। त्यसअघि 79को चैतमा पनि कांग्रेस र माओवादीको गठबन्धन हुँदा पनि माओवादीका अध्यक्ष दाहालले कांग्रेससँगको समीकरण तोडेर एमालेसँग मिल्न पुगेका थिए। कांग्रेसका सभापति देउवा बोलीको पक्का हुँदा अहिले पनि आफ्ना कारणले गठबन्धन नटुट्ने तर प्रधानमन्त्री ओलीबारे भने भन्न नसकिने भन्दै आशंका उब्जाएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातर्फ अघि बढाउन धेरै चुनौती रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार आयोजित निर्मल लामाको 25औं स्मृति दिवस कार्यक्रममा दाहालले प्रतिक्रियावादीहरूले आफूहरूमाथि भ्रम छर्ने र षड्यन्त्र गर्ने गरेको भन्दै कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातर्फ अघि बढाउन धेरै चुनौती रहेको बताउनु भएको हो। उहाँले विचार, मुद्दा र वर्गलाई केन्द्रित गरेर एकपटक यथास्थितिलाई भत्काउने रूपान्तरण सहित समाजवादी क्रान्तिलाई अघि बढाउन खोजेको उल्लेख गर्नुभयो। इतिहासबाट राम्रा कुरा सिकेर क्रान्तिलाई अगाडि बढाउने संकल्प गर्दा प्रतिक्रियावादी र अवसरवादीहरूले नेतृत्वमाथि हमला गर्न सक्ने भएकाले सचेत हुनुपर्ने उल्लेख गर्नुभयो।
त्यसको फेरि अलिक विकृत गरेर बुझियो भने त झन् गलत हुन्छ।
प्रत्येक पार्टी र नेताहरूका पनि सीमा हुन्छन्, कमजोरी पनि हुन्छन्। महान लेनिनले भने झैँ सीमा र कमजोरी नभएको मान्छे अहिलेसम्म जन्मेको छैन र कुनै पार्टी पनि जन्मेको छैन। सीमा र कमजोरी नभएको पार्टी पनि जन्मेको छैन।
दाहालले राजनीतिक मुद्दा केन्द्रित भएर समाजवादको आधार तयार गर्न अविचलित भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब माओवादीलाई कसैको बैशाखी नचाहिने बताउनु भएको छ। पाँच थरको फिदीमा आयोजित जनसभालाई सम्बोधन गर्दै दाहालले आफूहरूले जहिले अर्कोलाई ठूलो बनाउन सहयोग गरेको तर अरूहरूले आफूलाई सकाउन षड्यन्त्र गरेको आरोप लगाउनुभयो। यसै गरी दाहालले वर्तमान सरकारलाई भिजेको बिरालोको संज्ञा दिनुभयो। यो सरकार भिजेको बिरालो जस्तै भएकोले जुनसुकै बेला पनि ढल्ने दावी गर्नुभयो। उहाँले आफूहरू सरकार ढाल्ने खेलमा नलागेको तर सरकार आफ्नै कुकर्मको बोझले ढल्ने अवस्थामा पुगेको तर्क गर्नुभयो।
के हुन्छ कस्तो हुन्छ, तर पनि मलाई के लाग्छ भने पाँच थरले एकचोटि फेरि यो प्रदेशकै नेतृत्व गर्ने अवसर पाउँछ भन्ने मलाई लागेको छ र मेरो ठाउँबाट तपाईहरुलाई यो अवसर दिने कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। अहिले हामी केही कुराहरू यहाँ समस्याको रूपमा छन्। मैले अघि नै भने पहिचानको कुरा, प्रदेशको कुरा मैले विश्वासको मत लिँदै गर्दा भने भनेर अहिले भर्खर तपाईहरुको अगाडि जे राखे, माओवादीले केही कमी गर्यो जनतामा अलिकति के हो माओवादी पनि उस्तै हो कि क्या हो भने जस्तो जनतालाई पर्न गयो। अहिले माओवादीले पहिला आफ्ना कमीहरू सच्याउने संकल्प गर्यो, प्रतिबद्धता गर्यो।
माओवादी केन्द्रले आयोजना गरेको सभामा पार्टीका उपमहासचिव हरिबोल गजुरेल, कोशी प्रदेश अध्यक्ष अर्क नेम्वाङ तथा कोशी प्रदेशका संसदीय दलका नेता इन्द्र आङबो लगायतको नेताले सम्बोधन गर्नुभएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत 15 गते काठमाडौँमा भएको घटनाको आवरणमा सरकार प्रतिशोधका रूपमा प्रस्तुत भइरहेको बताउनु भएको छ। राप्रपाका नेता रविन्द्र मिश्र लगायत सबैको रिहाईको माग गर्दै राष्ट्रवादी देशभक्त जनता नामक संगठनले ललितपुरको जावलाखेलमा जारी रहेको रिले अनसनमा पुग्नुभएका अध्यक्ष थापाले अभिव्यक्ति स्वतन्त्रता र बिना हतियार भेला हुन पाउने अधिकारको उपयोग गर्दा सरकारले पक्राउ गरी झुठा मुद्दा लगाएको भन्दै सरकार प्रतिशोध भावनाका साथ प्रस्तुत भइरहेको बताउनु भएको हो। सबैको बयान सकिएको अवस्थामा पनि वर्तमान सरकारले उनीहरूमाथि अनेकौं झुठा मुद्दा लगाउने दुष्प्रयास गरिरहेको र 43 दिनदेखि थुनामा राखिएको उहाँले बताउनुभयो। अध्यक्ष थापाले उक्त घटनामा पक्राउ परेकाहरूलाई छिटोभन्दा छिटो रिहा गर्न माग गर्नुभयो।
उनीहरूले संविधानद्वारा प्रदत्त अभिव्यक्ति स्वतन्त्रता र बिना हात हतियार भेला हुन पाउने अधिकारको उपयोग गरेका हुन्। तर वर्तमान निरङ्कुश सरकारले, भ्रष्ट सरकारले उनीहरूमाथि अनेकौं झुट्टा मुद्दाहरू लगाउने दुष्प्रयास गरिराखेको छ।
चैत 15 गतेको घटनामा पक्राउ परेका कुनै पनि व्यक्ति अपराधी नभएको अध्यक्ष थापाको जिकिर छ। मिश्र लगायतका नेताहरू चैत 15 गते राजावादीहरूले गरेको प्रदर्शनका क्रममा पक्राउ परेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि टिआरसी छनोट प्रक्रिया खारेज गर्न द्वन्द्व पीडितको माग, पीडित समुदायको अर्थपूर्ण परामर्श र अपनत्व सुनिश्चित गरी नयाँ सिफारिस प्रक्रिया थाल्न सुझाव। भारत पाकिस्तान बीच युद्धविरामको सहमति, दुवै मुलुकबीच तटस्थ स्थानमा वार्ता सुरु गर्ने समझदारी, अन्तर्राष्ट्रिय समुदायबाट युद्धविरामको स्वागत।
र आइसिसी महिला टी-20 विश्वकप क्रिकेटको एसिया छनौट खेलमा नेपालको विजयी, बहराइन 9 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। टिआरसी छनौट प्रक्रिया खारेज गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग गर्दै द्वन्द्व पीडित समुदायले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। टिआरसी छनौट प्रक्रिया खारेज गर्दै तत्काल पीडित समुदायको अर्थपूर्ण परामर्श र अपनत्व सुनिश्चित गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग गर्दै उनीहरूले शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले आम द्वन्द्व पीडित समुदायलाई पूर्णतः उपेक्षा गरी अपारदर्शी देखावटी र भागबण्डाका आधारमा टिआरसी छनौट प्रक्रिया अघि बढाइएको भन्दै आपत्ति जनाएका छन्। प्रदर्शनकारीहरूले सिफारिस समिति खबरदार, जबरजस्ती गरे बहिष्कार, नयाँ सिफारिस प्रक्रिया थालियोस्, भागबण्डाको समिति मान्दैनौ लगायतका प्लेकार्ड प्रदर्शन गरेका छन्। उनीहरूले सरकार र दल नियन्त्रित प्रक्रियाबाट बनाइने आयोग नमान्ने जनाएका छन्।
नागरिक आन्दोलन, अब अहिले म यहाँ बृहत नागरिक आन्दोलनको तर्फबाट केही कुरो राख्दैछु भने चाहिँ त्यसमा हामी पनि स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। र त्यति हुँदा हुँदै पनि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, एउटा मुद्दा चाहिँ सकेसम्म उठाइदिनु पर्ला जस्तो लाग्छ मलाई। अहिलेसम्म सिफारिस समितिले काम कसरी गर्यो, त्यसको पारदर्शिता के त?
पीडितका मुद्दाहरूलाई गनाउने प्रक्रिया थकाउने र अन्ततः राज्य आफै हाबी हुने तरिकाबाट गइरहेको छ। र कानुनी राज्यमा कानुन जहिले पनि माथि हुन्छ, सबैभन्दा कानुनलाई सबैले मान्नु पर्छ र मानिरहेका छौँ हामी पनि। र अन्तर्राष्ट्रिय अदालतमा हाम्रा इस्युहरूलाई लैजानका लागि पनि हामी प्रयत्नशील छौँ र यदि कहीँ कतै पटक पटक हाम्रा मुद्दाहरूलाई यसरी नै ओझेलमा पार्ने हो भने त्यो प्रयासबाट पनि हामी अगाडि बढिरहेको कुरा पनि राज्यलाई यही मञ्चबाट हामीले अनुरोध गरौँ कि अथवा खबरदारी गरौँ कि।
साथै द्वन्द्व पीडित समुदायले आफूहरूको माग सम्बोधन नभए पीडितहरूको अगुवाईमा समानान्तर नागरिक आयोग गठन गर्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वैज्ञानिक वन व्यवस्थापनका नाममा सालघारीको सपट फडानी हुने क्रमलाई कडाइका साथ रोकिने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय वन सम्वर्धन गोष्ठीको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले वनको सुरक्षा विज्ञान सम्मत नै गर्ने भए पनि वैज्ञानिक वन व्यवस्थापनका नाममा सालघारीको सरपट फडानी हुने क्रमलाई रोक्ने सरकारको स्पष्ट नीति रहेको बताउनु भएको हो। नेपालको सालघारी प्रकृतिको अनुपम उदाहरण भएको र पानी पार्नका लागि यस्ता अग्ला रुखहरूको महत्व हुने भएकाले उमेर नपुगेसम्म साललाई व्यावसायिक उपयोगमा लान नहुने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले वन क्षेत्रको संरक्षण बढाएको भन्दै अब वन क्षेत्र विस्तार भन्दा पनि उत्पादनमा जोड दिनुपर्ने जिकिर गर्नुभयो। नेपालका लागि 46% वन क्षेत्र पर्याप्त रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले बाघको संख्या अब बढाउनु पर्दैन भन्दा वातावरण विरोधी भयो भनेर नबुझिकन टिप्पणी भएको गुनासो गर्नुभयो। अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम दोब्बर भन्दा बढी संख्यामा बाघ बढाएको भन्दै उहाँले मानव जाति नै असुरक्षित भएर वातावरणको संरक्षण गर्न नसकिने उल्लेख गर्नुभयो। फरक प्रसङ्गमा ओलीले अथाह स्रोतका बावजुद देशलाई गरिब बनाउनेहरू पुनः शक्तिमा आउने प्रयास गरिरहेको तर्क गर्नुभयो।
भने उत्पादनतर्फ पनि हामीले ध्यान दिनुपर्छ, मान्छे पाल्नु पालिनु पनि पर्छ। त्यसकारण 46% हाम्रो जस्तो देशलाई काफी ठुलो कुरा हो। विज्ञान सबैका लागि, विज्ञान विज्ञान सम्मतै गर्ने हो, वनको सुरक्षा विज्ञान सम्मतै हुने हो। तर वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालगारीको सरपट फडानी स्टप गरिन्छ। यो सरकारको एकदम सुदृढ नीति हो, यसमा कुनै भ्रम नपराउनु, ताली नबजाए पनि केही फरक पर्दैन। मैले सरकारको नीति भनिदिन्छु, सखुवाको जङ्गल सालघारी सरपट नापीलाई स्ट्रिक्टली रोकिएको छ र रोकिनेछ।
उहाँले किसानहरूलाई पशुपालन जस्ता कुरामा प्रेरित गर्दा नवीकरणीय वनलाई सहयोग हुने र चरीचरणको विस्तार गर्दा वन र कृषिको पर्यावरणलाई जोड्न सकिने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको समृद्धि र सामाजिक रूपान्तरणका लागि बुद्धिज्मको प्रचार अपरिहार्य भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले बुद्धको दर्शनलाई सामाजिक सत्ताको रूपमा विकास गर्न सके नेपालले विश्व सामु आफ्नै मौलिक विशेषता देखाउन सक्ने दावी गरेका थिए। अमृत ढकालको रिपोर्ट।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुद्धिज्मको प्रचार प्रसार मार्फत नेपालको सामाजिक तथा आर्थिक विकास सम्भव हुने धारणा व्यक्त गरेका छन्। शनिबार काठमाडौँको बबरमहल स्थित सगरमाथा टेलिभिजनको सभाहलमा सगरमाथा टेलिभिजन प्रणाली तथा सेतुबन्धु अध्ययन प्रतिष्ठानको संयुक्त आयोजनामा गौतम बुद्धको मार्गदर्शन र यसको सान्दर्भिकताका विषयमा आयोजित कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले यस्तो बताएका हुन्। कार्यक्रममा मन्त्री गुरुङले गौतम बुद्धको दर्शनलाई सामाजिक सत्ताको रूपमा विकास गरी नेपालको पहिचान अन्तर्राष्ट्रिय रूपमा उभ्याउनु पर्नेमा जोड दिए।
संसारमा चाहिँ संसारको सामु नेपालको ख्याति या नेपालको कुनै विशेषता प्रकट गर्नुपर्ने थियो भने त्यस्तो चाहिँ रूपमा राज्यले, सरकारले, समाजले र यो चाहिँ समुदायले पनि धेरै चाहिँ काम गर्न नसकेको जस्तो देखिन्छ। त्यस कारण त्यसमा आजको दिनमा चाहिँ हामीले उहाँलाई सम्झिँदा उहाँको मार्गदर्शन चाहिँ को बारेमा अध्ययन छलफल चलाइरहँदाखेरि यो कुरामा पनि छलफल चलाउनुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा चाहिँ।
सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले बुद्धको उपदेशले समावेशी राष्ट्र निर्माणमा टेवा पुर्याउने विश्वास व्यक्त गर्दै सबै नेपालीलाई बुद्धको शिक्षालाई आत्मसात गर्न आग्रह गरे। उनले गौतम बुद्धको शिक्षाले सामाजिक एकता र सहिष्णुता बढाउने उल्लेख गर्दै त्यसलाई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिए।
सबै पनहरूमा शान्ति कसरी हुन्छ, सद्भाव कसरी हुन्छ र वाणीलाई अमृत कसरी बनाउँछ भन्नेमा चाहिँ सबैलाई खोजी गर्यो, सबैलाई त्यो किसिमको स्लोगन दिन लाग्यो भगवान बुद्धले। त्यही अनुरूप आज भगवान बुद्धको स्लोगनहरू, भगवान बुद्धको सिद्धान्तहरू शान्तिको प्रिय भनेर चाहिँ संसारले मानेको छ।
कार्यक्रममा सशस्त्र प्रहरीका पूर्व एआइजी तथा परराष्ट्र मामिलाका जानकार राजेश श्रेष्ठले बुद्धको ज्ञानको आजको विश्व सन्दर्भमा झनै महत्त्वपूर्ण रहेको बताए। उनले बुद्धको शिक्षाले द्वन्द्व समाधान र सहमति निर्माणमा सहयोग गर्ने धारणा व्यक्त गरे।
महान दार्शनिक व्यक्ति सिद्धार्थ गौतमले प्राप्त गर्नुभएको ज्ञान तथा प्रतिपादन गर्नुभएका मार्गदर्शनले मानव जातिको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार, नीति, विधि, न्याय, समानतालाई चरितार्थ गरी मानवीय मूल्य, मान्यता र सुसंस्कारयुक्त उत्कृष्ट एवं सम्मानित र सुखी र खुसी जीवनयापन गर्ने तौर तरिका, माध्यम, प्रक्रिया र पद्धति अवलम्बनको लागि बौद्ध दर्शन मार्गदर्शन बन्न पुगेको छ मानव जीवनको।
राजनीतिक विश्लेषक सीके लालले शान्तिको आवश्यकतामाथि प्रकाश पार्दै बुद्धको शिक्षा परिवार, समाज र राष्ट्र निर्माणको आधार भएको उल्लेख गरे। उनले शान्ति स्थायित्वको लागि बुद्धको दर्शनलाई व्यवहारमा ल्याउनु पर्नेमा धारणा राखे।
धर्म रिलिजन मात्रै होइन, आत्मिक शान्ति एउटा कुरा आउँछ, पारिवारिक शान्ति अर्को कुरा आउँछ, सामाजिक शान्ति अर्को कुरा आउँछ, सामुदायिक शान्ति अर्को कुरा आउँछ, राष्ट्रिय शान्ति एउटा कुरा आउँछ, विश्वको शान्ति एउटा कुरा हुन्छ र ब्रह्माण्डको शान्ति एउटा कुरा आउँछ। अहिले जलवायु परिवर्तनको कुरा भनौँ नि, ब्रह्माण्डको शान्ति खलबलिएको हो।
नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीले बुद्धको ऐतिहासिक पृष्ठभूमिको चर्चा गर्दै बुद्धको योगदान केवल नेपालमै सीमित नरही सम्पूर्ण मानव सभ्यताका लागि प्रेरणादायी भएको बताए।
आजको स्थितिमा बुद्धको सन्देश धेरै वो हुन्छ, मतलब कि जरुरी छ यसको। अब हेर्नुहोस् न, युक्रेन और रसियाको कुरा भइरहेको छ यहाँ चाहिँ जो इजरायल हमासको पनि कुरा भइरहेको छ। और भर्खर उहाँले भन्नुभयो अहिले उहाँले बज्राचार्यजीले नेपाल और उसको भारत और पाकिस्तानको पनि कुरा भइरहेका छ। अब खास कुरा के छ, यो सबै जुन कुरा भइरहेका छ शान्ति ल्याउनेको कुरा छ।
सीमाविद बुद्धिनारायण श्रेष्ठले युद्ध क्षणिक भए पनि शान्ति अटल हुने भन्दै विश्वका वर्तमान द्वन्द्वलाई अन्त्य गर्न बुद्धको शिक्षालाई मार्गदर्शनको रूपमा लिनुपर्ने बताए। उनले शान्तिका लागि बुद्धको सन्देश विश्वभर फैलाउनु पर्नेमा जोड दिए।
इजरायल र हमासको युद्ध कति वर्षदेखि चलिरहेको छ? अब रुस र युक्रेनको युद्ध 3 वर्षदेखि चलिरहेको छ। भर्खरैदेखि भारत र पाकिस्तानको पनि सीमा युद्ध सुरु भयो। लाइन अफ कन्ट्रोलमा गोलाबारी गरेको छ।
गोली हाना हान्छ, मिसाइल हाना हान्छ। यस्तो अवस्थामा भगवान गौतम बुद्धले 2500 वर्ष अगाडि दिएको उपदेशलाई सम्झेर मनन गरेर र यो भनौँ अब नेगोसिएसनकर्ताहरूले पनि यी कुराहरूलाई राखेर झगडा गर्ने दुवै देशले बुद्धको सन्देशलाई मानेर अनि युद्ध विराम गराउन सक्यो भने हुन्थ्यो।
त्यसैगरी समाजसेवी पुनम श्रेष्ठले बुद्धको शिक्षा सिद्धान्तमा मात्र सीमित नराखी व्यवहारमा उतार्नुपर्नेमा जोड दिइन्। उनले बुद्धको करुणा, अहिंसा र सहिष्णुता जस्ता मूल्यलाई दैनिक जीवनमा प्रयोग गर्नुपर्ने बताइन्।
गौतम बुद्धको भनाइअनुसार चाहिँ सबैको दुःख कारण के रहेछ त? अज्ञानता रहेछ। अज्ञानताको कारणले नै हामी दुःख पाउँछौँ भन्नुभएको छ। त्यो अज्ञानतालाई चाहिँ सुखमा परिणत गर्नको लागि चाहिँ ध्यान, मेडिटेसन, ध्यान भन्नुभएको छ। अहिलेको ध्यानमा भन्नाले मैले चाहिँ व्यवहारिक रूपमा के भन्छु, आँखा चिम्लेर बसेर ध्यान मात्रै गरेर कति कुरो व्यवहारिक कुराहरू पुरा हुन सक्दैन।
बुद्ध जयन्तीको पूर्व सन्ध्यामा आयोजित कार्यक्रममा धार्मिक, राजनीतिक, परराष्ट्र, कानुनी, शैक्षिक लगायत विभिन्न क्षेत्रका बौद्धिक व्यक्तिहरूको सहभागिता रहेको थियो। सहभागीहरूले बुद्धको शिक्षा, योगदान र वर्तमान समाजमा यसको सान्दर्भिकताका माथि चर्चा गरेका थिए। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो।
रातो मच्छिन्द्रनाथ रथ जात्रा अन्तर्गत शनिबार महिलाहरूले रथ तानेका छन्। उनीहरूले शनिबार ललितपुरको लगन खेलस्थित थटित्रोलमा रहेको रथ तानेका हुन्। मच्छिन्द्रनाथलाई पाटन परिक्रमा गराउँदा गराउँदै हराएको र एकजना महिलासँग रहेको पत्ता लागेपछि उनलाई पूजा गरी फर्काएको स्मरणमा एक दिने महिलाले मात्रै रथ तान्ने परम्परा बसेको किंवदन्ती रहेको छ। महिलाहरूले रथ तान्नुभन्दा अघिल्लो दिन रथको टुप्पोबाट नरिवल खसाइएको थियो। अबको केही दिनपछि ज्योतिषले रातो मच्छिन्द्रनाथलाई जाउलाखेल लैजाने साइत हेर्ने परम्परा छ। मणिमण्डप स्थित सोह्रखुटे पाटीमा बसी मच्छिन्द्रनाथका ज्योतिषले जाउलाखेल लैजाने साइत निकाल्ने गर्छन्। साइतका आधारमा रथलाई तानेर जाउलाखेल पुर्याइएको 4 दिनपछि भोटो जात्रा मनाइन्छ। जाउलाखेलमा भोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारत पाकिस्तान बीच युद्ध विरामको सहमति, दुवै मुलुकबीच तटस्थ स्थानमा वार्ता गर्न समझदारी, अन्तर्राष्ट्रिय समुदायबाट युद्धविरामको स्वागत। र आइसिसी महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौट खेलमा नेपालको विजयी, बहराइन 9 विकेटले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
डिस होम, खुसीको कनेक्सन।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन सरकार गम्भीर भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा ढुवानी व्यवसायी महासंघको 16औं वार्षिक साधारण सभा उद्घाटन गर्दै पौडेलले हरेकलाई सम्मानका साथ आफ्नो व्यवसाय अघि बढाउने वातावरण बनाउन सरकार गम्भीर भएको बताउनु भएको हो। देशभित्र उत्पादन बढाउने, राज्यलाई कर तिर्ने र सम्मानित नागरिकका रूपमा समाजमा प्रस्तुत हुने अवस्था सिर्जना हुँदै गएको उहाँले बताउनुभयो। उहाँले ढुवानी व्यवस्था प्रभावकारी हुन नसके वितरण प्रणालीमा नै असर पर्ने भएकाले यसलाई प्रभावकारी बनाएर समृद्धिको यात्रामा अघि बढ्न सकिनेमा कुनै विवाद नरहेको धारणा राख्नुभयो।
अहिले म बजेट निर्माणको पूर्व सन्ध्यामा भएको हुनाले सुझावका सन्दर्भमा मैले केही बोल्नु उचित हुँदैन भन्ने यहाँलाई थाहा छँदैछ। यहाँहरूका सुझावहरू मैले मान्छु मान्दिनँ, सरकारले मान्छ मान्दैन भनेर प्रस्तुत हुनु उचित हुँदैन। मैले यति मात्रै भन्न चाहन्छु, यहाँले व्यक्त गर्नुभएका सुझावहरूलाई सरकारले ध्यानपूर्वक सुनेको छ। के उचित हुन्छ, के सम्भव हुन्छ, हामी त्यसतर्फ ध्यान दिनेछौँ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु।
उहाँले बजेट निर्माणका सन्दर्भमा व्यवसायीहरूको सुझावलाई महत्त्वका साथ आफूले हेरेको बताउनुभयो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले आइसिसी महिला T20 विश्वकप एसिया छनौटको आफ्नो दोस्रो खेलमा शनिबार बहराइन विरुद्ध 9 विकेटको सहज जित दर्ता गरेको छ। जितसँगै दुई खेलमा 3 अङ्क जोडेको नेपाल समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। नेपाल र हङकङको पहिलो खेल वर्षाले रद्द भएको थियो। थाइल्यान्डको टर्थाई क्रिकेट मैदानमा बहराइनले प्रस्तुत गरेको 42 रनको लक्ष्य नेपालले 4 बल बाँकी रहँदा 1 विकेट गुमाएर पूरा गर्यो। वर्षाका कारण टसमा ढिलाइ भएपछि खेललाई 5 ओभरमा झारिएको थियो। नेपालकी ओपनर कविता कुँवरले सर्वाधिक 18 रन बनाइन्। 11 बल खेलेकी उनले 4 चौका प्रहार गरिन्। उनले पहिलो विकेटका लागि सम्झना खड्कासँग 33 रनको साझेदारी गर्दै नेपाललाई जित नजिक पुर्याएकी थिइन्। तर उनी 3.2 ओभरमा पवित्रा सेट्टीबाट रन आउट भइन्। सम्झना 13 र कप्तान इन्दु वर्मा 7 रनमा अभिजित रहिन्। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको बहराइनले निर्धारित 5 ओभरमा 1 विकेट गुमाउँदै 42 रनको योगफल तयार पारेको थियो। बहराइनका लागि अभिजित रहेका दीपिका रङ्सघिकाले 34 र धरङ गजनायकेले 3 रन बनाए। नेपालका लागि एकमात्र विकेट पूजा महतोले लिइन्। अब नेपालले आफ्नो तेस्रो खेलमा मंगलबार हङकङको सामना गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन नभएको जनस्तरको टिप्पणी यथार्थपरक नभएको सभामुख घिमिरेको भनाई। वर्तमान अवस्थाको सही विश्लेषण गर्ने समय आएको तर्क। सरकार ढाल्ने खेलमा नलागी समाजवादी क्रान्तिलाई अघि बढाउने माओवादी अध्यक्ष दाहालको भनाई। सरकार आफ्नै कुकर्मको बोझले ढल्ने जिकिर। टिआरसी छनोट प्रक्रिया खारेज गर्न द्वन्द पीडितको माग। पीडित समुदायको अर्थपूर्ण परामर्श र अपनत्व सुनिश्चित गरी नयाँ सिफारिस प्रक्रिया थाल्न सुझाव। भारत र पाकिस्तानबीच युद्धविरामको सहमति। दुवै मुलुकबीच तटस्थ स्थानमा वार्ता सुरु गर्ने समझदारी। अन्तर्राष्ट्रिय समुदायबाट युद्धविरामको स्वागत। आइसिसी महिला टी–ट्वान्टी विश्वकप क्रिकेटको एसिया छनौट नेपालको विजयी, बहराइन 9 विकेटले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।